ईलामको सन्दकपुर गाउँपालिका 3 माइपतलमा व्यावसायिक किबी खेती गरिरहेका देवकुमार राई निराश देखिनुहुन्छ। वैशाख 12 गते हावाहुरीसँगै आएको असिना पानीले फूल खेल्दै गरेको किबीमा ठूलो क्षति पुगेपछि उहाँको निराशा बढेको हो। बेलायती सेनाबाट अवकाश पाएपछि गाउँमै केही गरौँ भनेर स्वदेश फर्की किबी खेतीमा लाग्नुभएका राई दुखी हुनुपर्ने कारण प्राकृतिक विपत्ति मात्र होइन। यस्तै जोखिमबाट बच्न अघिल्लो वर्ष नै उहाँले नेको इन्सुरेन्सबाट बिमा गराउनु भएको थियो। यसपटक भने उहाँको बिमा नवीकरण हुन सकेन। समयमै कागजात र आवश्यक प्रक्रिया पुरा गर्दा पनि बिमा नवीकरण नभएपछि अब यो क्षतिको जिम्मा कसले लिने भन्ने उहाँको प्रश्न छ।
त्यही बिमालाई मैले नवीकरण गर्न खोजिरहेको थिएँ यो 2083 सालको लागि। पटक पटक मैले प्रयास गरेँ, धेरै प्रयास गरेँ, तर बिमा अभिकर्ता अथवा बिमा कम्पनीहरूको चाहिँ आले टालेर उहाँहरूको चाहिँ आनेकाने गर्दाखेरि यो 2083 वैशाख 12 गते ठुलो असिना पानी परेर मेरो 50% भन्दा धेरै चाहिँ मेरो क्षति भएको छ, लाखौँको क्षति भएको छ।
बिमा सेवा प्रदायक कम्पनी नेको इन्सुरेन्सले भने आफूहरूले पटक पटक प्रयास गर्दा पनि सिस्टम नचल्दा समस्या भएको जनाएको छ। बिमा प्राधिकरणले केही महिना अघि नै सिस्टममा समस्या भएको र चाँडै सुधार गर्ने सूचना बिमा कम्पनीहरूलाई पठाए पनि अहिलेसम्म समाधान नभएको बिमा कम्पनीहरू बताउँछन्। किसानहरूको लगानी सुरक्षाका लागि ल्याइएको कार्यक्रम प्रभावकारी नहुँदा समस्या भएको गुनासो धेरै आउने गरेको कृषि ज्ञान केन्द्र बताउँछ।
कृषकहरूले चाहिँ बिमा गर्नको लागि अप्ठ्यारो भइरहेको भनेर हामीसँग चाहिँ यहाँ गुनासो गर्नुभएको छ। अब यसमा चाहिँ बिमा कम्पनीहरूले सरकारले दिनुपर्ने अनुदान रकमको चाहिँ भुक्तानी नगरेको भन्ने चाहिँ विगतमा यो कुरा भन्दै आउनु भएको थियो भने अहिले चाहिँ नयाँ थपिएको छ। त्यसमा चाहिँ यो सफ्टवेयरको समस्या भनेर चाहिँ देखाउनु भएको छ र यस सम्बन्धी हामीलाई गुनासो प्राप्त हुने बित्तिकै हामीले चाहिँ त्यो बिमा कम्पनी जसले चाहिँ यो अहिले जिल्लामा चाहिँ त्यसको म्यान्डेट पाउनु भएको छ उहाँलाई हामीले बुझ्यौँ। उहाँले चाहिँ बाध्यकारी हिसाबले बिमा गर्नुपर्ने हुन्छ किसानको।
विभिन्न 14वटा बिमा कम्पनीले यसअघि आफ्नै सफ्टवेयर मार्फत सेवा दिँदै आएका थिए। पछिल्लो समय 18वटा कम्पनीलाई बिमा प्राधिकरणले एउटै सिस्टममा समेटेपछि समस्या भएको कम्पनीको भनाइ छ।
पहिला हाम्रो आफ्नै सफ्टवेयरबाट काम हुन्थ्यो, बिमाले जारी भइहाल्थ्यो, तर अहिले बिमा प्राधिकरणको सफ्टवेयरबाट चलाउनु पर्ने भएकोले सफ्टवेयर नचलेको कारण चाहिँ बिमाले जारी हुन सकेन र यो समस्या आएको।
कृषकहरू बिमाबाट एकदमै पीडित अवस्थामा छन्। त्यसमा पनि कृषि क्षेत्रमा जो बालीनालीदेखि लिएर फलफुल, सागसब्जी लगायतका खेतीबालीहरू अथवा नगदे बाली लगायतका खेतीबालीहरू लगाएका, तर अब बेमौसममा आएका विभिन्न बाढी पहिरो देखि लिएर अब असिना हावाहुरी लगायतका यी प्राकृतिक विपत्तिहरूले चाहिँ बालीनालीमा यस्तो क्षति गरेर उनीहरूको मुखमा आएको आम्दानीलाई गुमाउनु पर्दाको पीडा।
कतिपय उत्पादनलाई बजारको समस्या छ भने प्राकृतिक प्रकोप र बेला बेलामा पशुमा आउने महामारीले पनि किसानलाई सताएको छ।